देख्न सक्नुहुन्छ, बालेन बालेनको नारा यहाँ लागिरहेको छ र महानगर प्रहरीलाई भिड मिलाउनको लागि एकदमै हम्मे हम्मे भइरहेको दृश्य हामी देखाइरहेका छौँ।
यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ। तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यस्तरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ। यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद मेयर सर।
नेपालीको मनमुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, त्यसै गरी ड्यासमा रहनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। निरन्तर 4 दिन पछाडि आज यहाँ कार्यक्रम, यो ग्राउन्डमा कार्यक्रम भएको छ। तपाईहरूको साथ, तपाईहरूको माया, तपाईहरूको हौसलाले गर्दाखेरि आज कार्यक्रम भव्य र सभ्य भएको छ र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईहरू सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँ हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ। कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ। तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
यस्तो हो, एउटा चाहिँ यो सबैमा राम्रो भयो क्या। यो चाहिँ संस्कृत भनेको एउटा हाम्रो एउटा उसमा चाहिँ नि लाग्नुपर्ने हो होइन। यो चाहिँ सबैलाई अति नै नहुने एकदम यो संस्कृति भनेकै एकदम जोगाउनु हो त। हाम्रो काठमाडौँ महानगरपालिकाले हामीले जोगाएको भनेकै संस्कृति, हाम्रो चाडपर्व सबै यी हो। र यो सँगसँगै जुन व्यापार यसरी मेला भइरहेछ यो त एकदमै राम्रो क्या, सबै वडालाई टेवा पुग्यो यो। जस्तो हाम्रो वडामा पनि भइरहेको कुरो चिजहरू यहाँ ल्याएर देखाउनु पर्ने, जुन वडाबाट उत्पादन भइरहेको चिजहरू त आज यहाँ आएर हामीले स्टलमा राख्न पाइरहेछ। जस्तो हामीले पनि 10 नम्बरले गर्दाखेरि हाम्रो पनि 9सँग जोडिन्छ, 31सँग जोडिन्छ, तपाईँको हरेक वडा 28सँग त्यो सबै चिजहरू सबै वडाको आएर स्टल पनि राख्न पाउने भयो क्या।
ल बहिनी नमस्कार, बहिनीको शुभ नाम?
नमस्ते। आलिया घिमिरे।
कोटेश्वरवासी हुनुहुन्छ। अब अहिले यहाँ महोत्सव हेर्न आउनुभयो, कतिको एक्साइटेड हुनुहुन्छ
एकदमै एक्साइटेड छु, एकदमै राम्रो लागिरहेको छ।
है? काठमाडौँ महानगरपालिका युवा नेतृत्व हुनुहुन्छ बालेन शाह, सुनिता डङ्गोल, उहाँहरूको काम कस्तो लाग्छ बहिनी?
उहाँले विकासको अहिले ठुलो खेल खेल्दै हुनुहुन्छ हाम्रो यो ठाउँमा, अनि उहाँले गर्दा धेरै विकास भएको छ, त्यो कुरामा धेरै खुसी लाग्छ।
है तपाईँको अगाडि फ्याट्ट यदि मेयर साहब आउनुभयो भने चाहिँ के तपाईँ सजेसन अथवा केही सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
अझै राम्रो काम गर्दै जानु होला अनि विकास अझै होस्।
है हस्, thank you.
हाम्रो मेयर साहब लोकप्रिय, अब आउँदाखेरि चाहिँ जनताले नजिकबाट हेर्न चाहनु, नजिक आउन चाहनु त स्वाभाविकै हो। लोकप्रियता भएको व्यक्तित्वहरूसँग नजिक आउनु चाहिँ एकदम खुसीको कुरा पनि हो। यसको सम्पूर्ण तयारी छ, यसमा अन्यथा केही पनि छैन। सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ।
ल सर, कोटेश्वरवासी है।
लामा एकदम।
कोटेश्वर अब हामीले अन्ततिर महोत्सव सुनेका थियौँ। कोटेश्वर जस्तो देशको राजधानीको यो विशेष ठाउँमा नि प्रथम पटक मात्रै हुँदै रहेछ है सर यो महोत्सव।
अब गर्नु त अब पहिल्यै गर्नुपर्ने हो, कता ओझेल लागिरह्यो भन्ने थाहा छैन। जे होस् अहिले व्यापार महासङ्घले चाहिँ यो अगाडि बढाएको छ, यो धेरै नै राम्रो सराहनीय काम गर्नुभएको जस्तो लाग्छ।
पक्कै पनि
कोटेश्वर जस्तो काठमाडौँको एउटा मुटु, त्यो पनि यो अन्तर्राष्ट्रिय हवाई मार्गको एयरपोर्ट नजिकको ठाउँमा यो गर्नु पाउँदाखेरि धेरै हामी यो जुन यहाँको स्थानीयको नाताले पनि यो धेरै नै राम्रो छ।
एयरपोर्ट नजिक।
यो अझ यो भव्य हुनुपर्ने, यो थोरै समय गरेको छ, 2 दिनको मात्रै गरिरहेछ।
हजुर
यो कम्तीमा पनि 7 दिन जति गर्नु पायो भए यो स्टलहरू मिलाइसकेको छैन, हरेक गरिसकेको छैन, तमझम नभइकन अलिकति चाँडै नै सुरु भयो कि जस्तो मलाई लागेको छ।
पक्कै पनि।
तर
अब अहिले कोटेश्वरमा यो महोत्सव हुँदैछ, प्रथम महोत्सव भएपछि अब यसको आफ्नै महत्त्व पनि रहने भयो। तपाईँले भन्नुभयो आगामी दिनमा झन् यो बढ्दै जाला।
आगामी दिनमा अर्को दोस्रो महोत्सव छिटै मनाउनुपर्छ। यसको आजको यो हेरेर, माहौल हेरेर यो 2 दिनमा के हुन्छ, कति यसले फिडब्याक दिन्छ, यो हेरेर फेरि छिटै नै अर्को महोत्सव केही दिनको लागि मनाउनुपर्छ भनेर म सबै आजका यो महोत्सवका जुन आयोजक मूल समारोह टिमदेखि लिएर सबैलाई सुझाव दिन चाहन्छु म।
सहभागी अथवा आयोजकहरूलाई जस्तो अब केही समय पछाडि काठमाडौँ महानगरपालिका ओडा पनि जोडिएको रहेछ, ओडासँगको समन्वय रहेछ र विशेष गरी हामीले आयोजकसँग बुझ्दाखेरि नि ओडाले पनि पहल गरे, विशेष पहल गरे भन्ने कुरा आयो। अहिले महानगरपालिका विशेष गरी यसको नेतृत्व गर्ने बालेन शाह होस्, सुनिता डङ्गोल होस्, विशेष गरी काठमाडौँको संस्कृति, यहाँको रहनसहन विश्वमा देखाउनको लागि प्रयासरत हुनुहुन्छ। त्यही अनुरूप पनि महानगरपालिकाको पनि योगदान छ भनेर बुझ्न सक्छौँ हामी।
महानगरपालिकाको योगदान नभए यो चल्दै चल्दैन नि। महानगरभित्र यो 32 नम्बर वडा महानगर, त्यो पनि फेरि हाम्रो बालेन शाहको यहीँ घर, यहीँ नजिकै हो, छिमेकी पनि भएको हुनाले उहाँहरूको योगदान रहेन भने यो जुन यो महोत्सव सफल हुनु गाह्रै हुन्छ।
छिमेकी
सम्भवतः न बेलुका यहाँ ऊ पनि छ कि
के कार्यक्रम त म्युजिकल कार्यक्रम त छ सर।
कार्यक्रम पनि छ कि बेलुका।
केही समय पछाडि अब बालेन शाह पनि प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुँदो रहेछ भनेको त्यसले झन् एउटा उत्साह
हजुर, ऊर्जा थप्छ, युवाहरूलाई अलिकति ऊर्जा थप्ने काम हुन्छ। उहाँ एउटा यो जुन जसले काम गर्यो त्यसलाई हामी पार्टी सार्टी होइन, जसले काम गर्यो त्यसलाई मान्ने हो नि त।
हो।
अहिले उहाँको काम हेरिरहेछ, युवाहरूले धेरै यसलाई उहाँलाई उ गरिरहेछ, प्रोत्साहन गरिरहेछ। त्यो भएले उहाँको काम देखेर नै हो कि। अब यहाँ अहिले एकछिनपछि उहाँ आउने बेलामा यहाँको माहौलै अर्को हुन्छ। हेर्नुहोस्, यहाँहरूले यो माहौलै क्रिएट हुन्छ, अर्कै क्रिएट हुन्छ यहाँ। यो भएले यो जुन यो कार्यक्रम चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न होस् भनेर म शुभकामना दिन चाहन्छु।
मैले एउटा प्रश्न गरिहालेँ सरलाई, जस्तो उहाँ आउँदाखेरि माहौलै परिवर्तन हुन्छ, त्यो माहौल कसरी बनिरहेको छ सर? के कारण, के चाहिँ जादु गरे बालेनले कि जहाँ जान्छन् राजालाई जस्तो स्वागत भन्दै देखेका हुन्छौँ हामीले, होइन, राखेका हुन्छन्, आम जनताले ऊ राजालाई जस्तो स्वागत गरे भनिरहेका हुन्छन्।
त्यो माहौल कसरी उत्पादन भयो, उत्पन्न भयो सर?
अब यो माहौल कसरी उत्पन्न भयो भने मैले अघि नै भने नि, उहाँको काम गराएको शैली हो। काम गरे के हुँदैन रहेछ भन्ने हामीले बुझ्नु पर्यो।
एउटा नेतृत्व
यो देशमा काम गरेन भने के, पहिलाको मान्छेहरूले त काम गरेकै रहन्छ भन्ने बुझ्यो नि त। यहाँ अहिले गरे सबै हुँदो रहेछ नि। यही हिजो सफा थिएन नि त, यो कति फोहोर थियो, कति के थियो, 2 दिनमा त यो सबै चट्ट पारे, चिरिचट्टै पारेको छ नि त।
हो।
यो भएले कामको महत्त्व हो। उहाँलाई काम, उहाँ बालेनलाई कामले उहाँलाई धेरै नै मान्छेले उसको काम काजी कामलाई नै मानेको हो उहाँलाई।
हस्, धन्यवाद सर।
Thank you.